किन भन्दा जुनसुकै दलबाट पनि नियुक्ति भएको मन्त्रीले आफ्नो इच्छाले काम गर्न पाउँदैन, नम्बर 1।
त्यो हजुरको मामला भयो, मलाई त्यस्तो
नम्बर 2, म भन्छु, सुन्नु न मेरो कुरा, तपाईँले भन्नु।
सबैलाई
त्यसो भएको हुनाले म पर्यटन मन्त्री, सुन्नु न, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री, त्यो मन्त्रालय मैले 8 महिना 21 दिन मैले चलाएँ, ठिक छ।
आउनु दिनु
मैले चलाइरहँदा धेरै बाधा अडचनहरू पनि आए, चाहे त्यो क्यासिनोको चाहिँ रोयल्टी तिर्ने कुरा होस्, चाहे त्यो चाहिँ ट्याक्सीको कुरा होस्, बढी दिने, यी सबै कुरा गर्दै जाँदाखेरि मलाई एकपटक मेरो पार्टीबाट एउटा चिठी पनि आएको थियो, यो मान्छेलाई यहाँ यहाँ नियुक्ति गर्ने, त्यसमा प्रदीप अधिकारीको नाम पनि थियो। मैले धेरै पटक सबै कुरा हेर्दाखेरि सिनियरिटीको आधारमा 12 तहका त्यहाँ 5जना थिए, प्रदीप अधिकारी 11 तहको हुनुहुन्थ्यो। मैले यो हुँदैन भने अब के गर्ने, समाजवादी नयाँ पार्टी पनि भयो, अलिअलि चलायमान पनि गर्नुपर्ने होला। धेरै प्रेसरका बावजुदमा नेपाल एयरलाइन्सको चेयरम्यान झलनाथको खनालको चाहिँ सिफारिसमा र अन्य नेताको सिफारिसमा यी दुईजना भए, दुईटा अधिकारी। त्यो दुईटा अधिकारी भइसकेपछि यिनीहरूको बारेमा मैले धेरै कुराहरू कम्तीमा आफू सुन्नु न मेरो कुरा, तपाईँ ब्रेक नगर्नु न, नाम किन लिनु पर्ने भन्नु, सुन्नु न।
अर्को नेताको नाम
त्यसपछि गएर तपाईँको छैन मन्त्री भइसकेपछि राज्यको जुनसुकै चिज पनि त्यसलाई सदुपयोग गर्नुपर्छ भनेर म लागेँ। किन भन्दाखेरि हामीलाई 6 महिनाको समय दिएको थियो, 6 महिनामा राजीनामा दिन हामीले बुझाइसकेका थियौँ र भागम भाग थियो त्यो बेलामा। अब कामको परिणाम छिटो चाहियो भनेर कहीँ थप्पड हान्ने होला, कहीँ अलि जोडले चाहिँ बोलियो होला, किन मलाई त रिजल्ट चाहिएको थियो। नारायणहिटी राजदरबार के मैले दिया हो त त्यो बेला? दिने मान्छे पनि यहीँ छन् नि हामीसित, मैले खाली गराएँ त्यसलाई। 6.5 आना क्याफेटेरिया खोल्न दिएको थियो, त्यो पनि कोभिडको बेलामा, जुन बेलामा कोही बाहिर निस्किनै नपाउने, त्यो बेला बतास भन्ने मान्छेलाई त्यहीँ राखेको, त्यो खाली गराए। 70 रोपनी जग्गामा तपाईँको डान्स बार बनाउने भनेर त्यो बेला सुरु गरियो, त्यो पनि 2 घन्टामा खाली गराए। पोखरामा म आफै गएँ त्यहाँ, त्यो बस्तीको पानी जम्मै एयरपोर्टमा आइराखेको थियो। मैले त्यो बेलामा धेरै त्यहाँको सरकारवालालाई सोधेँ, तर के भयो भन्दा किन यो पानी आयो भन्दाखेरि, किन यो नाला भत्क्यो भन्दाखेरि त्यो जम्मै चाहिँ कमर्सियल काम रहेछ। त्यसपछि मैले त्यहाँ डाँटेँ, हप्काएँ, निर्देशन दिएँ, तुरन्त यो छिटो बनाऊ अर्को भनेर बनाउने कामहरू पनि भयो। तर मलाई कुनै पनि त्यहाँको नागरिक समाजले, कुनै पनि पत्रकार साथीहरूले यहाँनिर यो गल्ती भएको छ, यो रनवेको उचाइ 20 फिट तल छ, मलाई कसैले पनि भनेन। यदि मलाई त्यो बेला भनेको भए आज प्रदीप अधिकारी डिजी हुन्थेन। त्यो बेला राजकुमार छेत्री हुनुहुन्थ्यो,